तोडेर चुनावका बेलामा आम नेपाली जनतालाई मतदान गर्दाखेरि हामी सँगै चुनावमा गएर गरेको वचनलाई तिलाञ्जली दिएर गठबन्धन तोडेर हामीलाई धोका दिएर एमालेसँग मिल्न जानुभएको छ। म आज यति मात्र सङ्केत गर्न चाहन्छु, यसको राजनीतिक जवाब, राजनीतिक तरिकाबाट यसको जवाब समय क्रममा नेपाली कांग्रेसले दिनेछ, विभिन्न तरिकाले दिनेछ। यो कुरा म प्रश्न तपाईँहरूको अगाडि, रुकुमको माटोको अगाडि, यहाँका बलिदानको लागि साँची राखेर प्रश्न रूपमा यति भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पार्टीका आदरणीय नेताहरू, हामी सम्मेलन गर्दैछौँ। हामीले योभन्दा अगाडि महासमितिको बैठक गोदावरीमा ऐतिहासिक रूपमा सम्पन्न गरेका छौँ। हामीले अब चाँडै केन्द्रीय समितिको बैठक गर्दैछौँ। त्यो केन्द्रीय समितिको बैठकबाट हामीले महासमितिमा प्रस्तुत गरेका नेपाली कांग्रेसको राजनीतिक नीति, आर्थिक नीति, सामाजिक नीति, परराष्ट्र नीति, साङ्गठनिक रणनीति र कार्यनीतिहरू र मुलुकको अहिलेको सन्दर्भमा नेपाली कांग्रेसको राजनीतिक दृष्टिकोण के हुने भन्ने विषयमा चाँडै केन्द्रीय समितिको बैठक बसेर हामी ती सबै दस्तावेजहरूलाई पारित गर्नेछौँ। ती दस्तावेजहरूलाई हामी छापेर देशभरि ती दस्तावेजहरू मार्फत नेपाली कांग्रेसको राजनीतिक नीतिमा एकता, एकरूपता, नेपाली कांग्रेसको सामाजिक नीतिमा एकरूपता, नेपाली कांग्रेसको परराष्ट्र नीतिमा एकरूपता, नेपाली कांग्रेसको साङ्गठनिक गतिविधि, समसामयिक राजनीतिमा कांग्रेसको एकमात्र एउटा दृष्टिकोण बोकेर हामी व्यापक रूपमा सङ्गठनका विभिन्न अभियानहरू, पार्टीका रणनीतिहरू, पार्टीका अभियानहरू सङ्गठन मार्फत लिएर व्यापक रूपमा भविष्यमा अगाडि बढ्नेछौँ। पार्टीले विशेष कार्यक्रमहरू, विशेष योजनाहरू बनाउने तयारी केन्द्रीय समिति मार्फत हामी तयारीमा लागेका छौँ। त्यसैले आजको विशाल उपस्थितिमा, यो उत्साहपूर्ण घडीमा म तपाईँहरूको अगाडि भन्न चाहन्छु, नेपाली कांग्रेसले आउने गतिविधिहरू, आउने चुनावहरू एक्लै कांग्रेसको बहुमत ल्याउने अभियान सहितको कार्यक्रम बनाएर, योजना बनाएर हामी त्यसको तयारीमा लाग्नेछौँ। त्यो बाटोमा हामी हिँड्नेछौँ भन्ने कुराको प्रश्नमा तपाईँहरूको अगाडि वचनबद्धता व्यक्त गर्न चाहन्छु। त्यसको तयारीको लागि हामीले 84को कुरा अहिले होइन, हामी अहिले 81को कुरा गर्दैछौँ। 81को हाम्रो सङ्कल्प पुरा गर्छौँ, त्यसपछि 82को कुरा गर्नेछौँ, 82को हाम्रो योजना सम्पन्न गर्नेछौँ, त्यसपछि 83को योजना अगाडि ल्याउनेछौँ, 83को योजनालाई हाम्रो अभियानलाई सम्पन्न गर्नेछौँ, अनि 84को ऐतिहासिक अभियानमा अन्तिम प्रहारका लागि तयार हुनेछौँ। त्यो खालको रणनीति बनाउनेछौँ। त्यो खालले हामीले पार्टीमा सुधार गर्नु जरुरी छ। पार्टीमा रूपान्तरणको आवश्यकता छ, पार्टीमा पुनर्निर्माणको अभियानको आवश्यकता छ। आजको तमाम लाखौँ लाख युवाहरूलाई नेपाली कांग्रेसले आफ्नो कार्यशैलीबाट, आफ्नो सुधारबाट, आफ्नो रूपान्तरणको अभिव्यक्तिबाट हामीले आम युवाहरूलाई नेपाली कांग्रेसमा आकर्षित गर्ने, नेपाली कांग्रेसमा आबद्ध गर्ने एउटा अभियानको तयारीमा नेपाली कांग्रेस हामी जुटेका छौँ। त्यसलाई हामी विभिन्न अभियानहरू मार्फत अगाडि लिएर जानेछौँ। त्यसबाट नेपाली कांग्रेसका आपसका आन्तरिक समस्याहरूलाई समाधान गर्ने विधिको हामी तयार गर्नेछौँ। नेपाली कांग्रेसको सङ्गठन परिचालनका लागि हामी अगाडि बढ्नेछौँ। सँगसँगै पार्टीको विधान संशोधनको लागि आउने केन्द्रीय समितिको बैठकबाट हामी विधान संशोधन मस्यौदा समिति, सुझाव समिति बनाउनेछौँ। त्यो सुझाव समिति मार्फत देशभरि बहस गरेर, देशभरि छलफल गरेर हामीले विधान संशोधनपछि पार्टी सञ्चालन गर्दा पार्टीका सङ्गठनमा भएका समस्याहरूलाई सम्बोधन गर्ने गरी हामी एउटा ठुलो अभियान विधान संशोधन मार्फत पनि अगाडि बढाउनेछौँ। अब मौसमको कारणले मैले आफ्नो कुराहरू अब टुङ्ग्याउन थालेँ, पानी पर्न थाल्यो, त्यसले गर्दा अनेक दाजुभाइ दिदीबहिनीहरूलाई अप्ठ्यारो पर्छ। त्यसैले यो सम्मेलन मार्फत भोलिको बन्द सत्रमा रुकुमका पार्टीका साथीहरूले बसेर प्रत्येक विषयमा, प्रत्येक मुद्दामा, चाहे गठबन्धनको मुद्दा होस्, चाहे पार्टीभित्रको मुद्दा होस्, पार्टीलाई सुधार पर्ने कुरा होस्, पार्टीको विधान संशोधन लगायतका समग्र विषयहरू, यहाँको विकास, प्रगति, उन्नति, आम जनताको रोजगारीका समस्या सम्बोधन गर्ने गरी, शिक्षा स्वास्थ्यको सफाइ गर्ने गरी छलफल गरेर केन्द्रलाई सुझाव दिनुहोला भन्ने अनुरोध गर्दै।